इन्डियासँग गर्छु भन्ने। तर इन्डियासँग यो मेन इस्युजहरू र दुईवटा बेसिकली सुस्ता, यो कालो पानी, लिम्पियाधुरा ऊ थियो, त्यो भएपछि गर्ने। र हरेक चिठीमा उहाँले भने कोट गर्नुभयो जस्तो के अरे मोरारजी देसाई, इन्दिरा गान्धी, राजीव गान्धीलाई लेखेको चिठी चाहिँ, किनभने त्यो ड्राफ्टिङमा म पनि इन्भल्भ छु, त्यो सबैमा चाहिँ कुनै न कुनै रूपमा बाउन्ड्रीको बारेमा भन्नुभएको थियो। अब ती चिठीहरू त हाइली के अरे उनीहरूले पनि सिक्रेट राख्छ, हामीहरूको पनि अब अहिले कपिज त छ, तर अब हामीले त्यो अहिले निकालेको छैन। अब त्यो कन्टेक्स्टमा अब के गर्ने, उयो सल्युसन भन्नुभयो। अब एउटा चाहिँ मेरो विचारमा के भने कुनै न कुनै रूपमा के अरे महाकालीको उद्गम स्थल र यसको फ्लो चाहिँ हामी कुनै न कुनै रूपमा acceptable to India, to China and to us of course, as well as to the world नि महाकाली कहाँ हो त? अब अहिले इन्डियनहरूले पनि अहिले खुब दिइरहेछ, उनीहरूको भनाइ नै यो अहिले कुनै समस्या होइन नेपालसँग। नेपालले चाहिँ नि महाकालीलाई के अरे पश्चिम लगाएको छ। इन्डियाको चाहिँ भनाइ करेक्ट हो, इन्डियाको चाहिँ पूर्वपट्टि छ। अब मुख्य अब के अरे अन एकाडेमिक एन्ड उसको लेभलमा चाहिँ प्रब्लमै त्यो हो। अब किङ वीरेन्द्रको त्यो के अरे उहाँको कन्फिडेन्स केमा थियो भनेदेखि मिसेस गान्धीको 1973 को भ्रमणमा she told King Birendra that यो श्रीलङ्कासँग मलाई two rocky islands in the sea, त्यो इन्डियन ओसन हो कि बे अफ बङ्गाल पऱ्यो, I'm not quite sure, त्यहाँ त्यो उनीहरूलाई ह्यान्ड ओभर गर्दाखेरि इन्डियाले यो श्रीलङ्कन आइल्यान्ड छ भनेर दिँदाखेरि I had such a difficult time, particularly in South India. अनि उहाँको एक किसिमबाट सपोर्टको बेस नै साउथ इन्डिया थियो। पछि उहाँ त्यो नर्थ इन्डियामा नराम्रो हार्दाखेरि पनि साउथ इन्डियामा सी स्टिल रिटेन थिङ्स। त्यसो भएर उहाँलाई कन्फिडेन्ट थियो यो चाहिँ नि ओभर टाइम यो हुन्छ भन्ने। अनि मेरो विचारमा मोरारजी देसाईले त त्यो माने यो उहाँको आफ्नै दृष्टिकोण थियो र there have been missed opportunities on our side too from King Birendra. त्यो एक दुईवटा कुरा चाहिँ he could have taken up. एउटा त्यो कहिलेकाहीँ ल त्यो अब के अरे इन्दिरा गान्धीसँग एउटा क्या मिलिट्री इन्डस्ट्री चाहिँ खोल्न हुकुम भएको भए should have provided, त्यो त्यस्तो पोजिटिभ थियो। अब पछि गएर उनीहरूको एटिट्युड अर्कै भयो, सकेसम्म पाकिस्तानले अफगानिस्तानलाई राखे जस्तै एउटा आर्मी जस्तो चाहिँ हुने, तर इन्डस्ट्रिज डेभलप गर्न नदिने, त्यो भयो। अब त्यो कन्टेक्स्टमा फोकसिङ अन this problem, एउटा त अब महाकाली ट्रिटीमा समेत अब महाकाली नदी कहाँ हो भन्ने क्लियर कट भएन भने this goes back to other country. नाइलको उद्गम स्थल कहाँ त भन्दाखेरि it took decades to find out. पछि त इथियोपिया भन्ने देखियो। अब अहिले बिचबिचमा इथियोपिया र उनीहरूले ठुलो प्रोजेक्टहरू गरेको छ इथियोपियाले, बिचबिचमा इजिप्ट र इथियोपियाको अहिले पनि प्रब्लमहरू भइरहेको छ। त्यसो भएर त्यो चाहिँ नि हो। तर हामीले चाहिँ नि यो सिजनल मात्रै भन्न ठान्नु भएन, because यो धेरै कुराहरू चाहिँ सल्भ हुँदै आएको छ। अब यो मोदी गभर्मेन्टले नै त्यो बङ्गलादेशमा चाहिँ नि इन्डियन आन्क्लेभ्स, एक्सक्लेभ्स के के हो भन्ने थियो, तिनीहरूको चाहिँ नि माने डेकेड्समा दशौँ दशकौँमा सल्भ नभएको प्रब्लम चाहिँ नि यसको पालिमा आएर सल्भ। अब त्यस भएर हामीलाई पनि यो के अरे सुस्ता र यो कालापानी, लिम्पियाधुरा, लिपुलेखको चाहिँ नि दुइटै कन्ट्रीसँग सल्भ नहोला भन्नु चाहिँ सकिन्न, तर हामीले एक दुईवटा कुरामा अगाडि बढ्नुपर्छ। अब अहिले यो because China पनि इन्भल्भ भएर त्यो चाइनासँगको बाउन्ड्री ट्रिटीमा त्यो 0.0 चाहिँ नि is still not clear either on the north western side or north eastern side. एकदेखि चाहिँ नि कतिसम्म छ, why not do it now भनेर चाहिँ नि प्रपोज गरिदिउँ डिप्लोमेटिक नोट।
यहाँ एकछिन फिनिस, त्यसपछि म के छ?
बाउन्ड्री ट्रिटीलाई कम्प्लिट गरौँ from north eastern side to north western side or north western side, which is our main concentration, to north eastern side. त्यो भनिदिउँ। एन्ड चाइनाको पनि अब त्यो त अहिले त्यहाँको जनसङ्ख्या को छ इत्यादिबाट अब्जेक्टिभली त्यो गर्न सकिन्छ। एउटा चाहिँ त्यो, अर्को चाहिँ नि अब एउटा मैले यहाँ आउनुभन्दा अगाडि अथवा हिजो चाहिँ नि एउटा गजबको इन्टरभ्यू देखेँ, अनि मलाई नामै पनि इन्ट्रेस्टिङ लाग्यो, डक्टर मोनालिसा अधिकारी भन्ने। मोनालिसा हाम्रो रेस्टुरेन्टको नाम हो। अनि उहाँको चाहिँ नि उहाँले चाहिँ नि यो जेएनयु दिल्ली युनिभर्सिटीमा चाहिँ पिएचडी गर्नुभएको रहेछ। अब अहिले चाहिँ नि इन्टरनेसनल अर्गनाइजेसनमा बर्मामा काम गर्नुहुँदो रहेछ। अनि उहाँको दुई चारवटा कुरा राम्रो थियो। अनि अब यो हाम्रो यसमा कन्सिस्टेन्सी हुनुपर्छ इत्यादि भन्ने। अब नेपालको परिस्थिति यस्तै हो, चेन्ज भइरहेको छ, तर हामीले एक दुई डिप्लोमेटिक नोटहरू पठाइरहेकै छ, हाम्रो पोजिसन चाहिँ नि क्लियर छ, त्यसमा तलमाथि पर्दैन। अब त्यहाँ अहिले चाहिँ नि हामीले त्यसमा पर्सिस्ट गर्नु पऱ्यो र स्ट्रेटेजिकली हाम्रो पोजिसन चाहिँ क्लियर हुँदाहुँदै पनि tactically we can do things like अब गभर्मेन्टले यो उसमा यो पहिले नै इन्डियालाई पनि भन्ने हुन्छ, चिनलाई पनि भन्ने हुन्छ। युएनमा हाम्रो परराष्ट्र मन्त्री अथवा परराष्ट्र मन्त्रीको जुन के अरे स्टेटमेन्ट हुन्छ एभ्री इयर, किङ महेन्द्रबाट भएको छ, प्रधानमन्त्रीहरूबाट भएको छ। In fact the only one who never spoke at UN was King Birendra, because उहाँको एटिट्युड चाहिँ नि त्यो बेलाको युएनको त्यस्तो काम लाग्दैन भन्ने थियो, and that was mistake. जस्तै भए पनि हाम्रो स्टेटमेन्ट अब किङ महेन्द्रको युएनमा बराबर कोट भइरहेछ, the only alternative to the United Nations is a still stronger United Nations. त्यो अहिले युएनको अहिलेसम्म पनि कोट भइरहेछ। त्यस्तै हाम्रो पनि हुनसक्थ्यो। अब अहिले चाहिँ नि इन्डियालाई पनि चिनलाई पनि अब तिमीहरूलाई नोट्सहरू पठाउँदा पठाउँदै केही भएन। हाम्रो एज अ फर्स्ट स्टेज युएनको एनुअल स्टेटमेन्टमा will bring up this issue and we'll do it in such a way that we'll say we have good relations with China and with India, and we'd like to continue this, but we have this problem which these two countries can easily solve to the mutual satisfaction of three parties, India, China and Nepal.
होइन,
अनि त्यसपछि चाहिँ त्यसले पनि काम गरेन भने we can ask एउटा के अरे इन्ट्रेस्टिङ हुन्छ, हामीले सेक्युरिटी काउन्सिलको मिटिङ नै झगडालाई मिलाउन होइन कि झगडा हुन नदिनलाई चाहिँ, यो पनि अनयुजुअल हुन्छ।
In the way that हाम्रो जोन अफ पिस प्रपोजल पनि कुनै थ्रेट हामीले देखेर जोन अफ पिस प्रपोज गरेको to forestall the threat.
Yeah, that is what I mean.
त्यस्तै हामीहरू चाहिँ नि एउटा के अरे सिक्युरिटी काउन्सिलको मिटिङ नै आश गर्न सक्छ without blaming anyone, just to bring a problem to international attention, hoping that these two countries will take note.
ल, यो सानो कुरा म थप्छु है अहिलेको क्रममा।
अब त्यो एउटा चिनले चाहिँ एउटै के भनेको छ भने वान अफ the हाम्रो डेमार्स टु चाइनामा चाहिँ टु चाइनिज गभर्मेन्टमा we have taken note of भनेको छ। अब obviously they haven't done much about this.
ल
अनि त्यति होइन, अहिले पनि भनिरहेको छ, the Kalapani is none of our business भनिरहेको छ।
म सानो कुरा थप्छु है। अनि मैले कुरा बुझ्न नसकेको के भने देश नै तपाईँको 5देखि 10
हो,